सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो टाइम समाचार। म चाँदनी। सुरु गरौँ स्थानीय तह सम्बन्धी समाचारबाट। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै जनकपुरधाम उपमहानगरपालिका लागि मेयरका उम्मेद्वार मनोज चौधरी घर दैलो अभियानलाई तीव्रता दिएका छन्। दैनिक रूपमा घर दैलो अभियान सञ्चालन गरिरहेका चौधरीले मंगलबार जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 14 स्थित मुजेलिया टोलमा घर दैलो अभियान सञ्चालन गरेका छन्। मुजेलियामा जनतासँग प्रत्यक्ष कुराकानी गर्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जनकपुरधामका नगर अध्यक्ष समेत रहेका चौधरीले जनकपुरधाममा व्यापक रहेको मच्छरको समस्या समाधानका लागि पहिलो कदम चाल्ने र मच्छर समस्यालाई निर्मूल गरेरै छाड्ने प्रतिबद्धता जनाए। उनले नगरको प्रमुख सडकहरूमा सुधार गरे पनि नगरका विभिन्न टोलहरूमा अहिले पनि हिलो नै हिलो रहेकोले सडक सुधार कार्यक्रमलाई नेतृत्व लिएको पहिलो चरणमै काम सुरु गर्ने बताए। नगरमा व्यापक रहेको फोहोरको व्यवस्थापनको समस्यालाई सुधार गर्नका लागि फोहोरबाट फोहोर मोहर कमाउने अभियान अनुरूप फोहोरबाट मल्ल तयार गरी फोहोर व्यवस्थापन गर्न बताउँदै मेयर उम्मेद्वार चौधरीले उपमहानगरपालिकामा सेवाग्राहीलाई काम गराउन हुने कठिनाईलाई समाप्त गर्दै भ्रष्टाचार मुक्त नगरपालिका बनाउने आफ्नो पहिलो पहल हुने उनले प्रतिबद्धता जनाए। कार्यक्रममा लोसपा नेपाल धनुषाका अध्यक्ष तथा प्रदेश सभा सदस्य परमेश्वर शाह, जनकपुरधाम उपमहानगरपालिकाबाट उपमेयरकी उम्मेद्वार रीता कुमारी मिश्र, लोसपा युवा नेता सञ्जय चौधरी लगायत नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बटेश्वर गाउँपालिकामा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार अजय कुमार राउत घर दैलो अभियानलाई तीव्रता दिएका छन्। स्थानीय चुनावको केही दिन मात्र बाँकी रहँदा उनी गाउँपालिकाको विकास समृद्धि पार्ने एजेन्डा सहित घर दैलोमा पुगेर मत माग्न थालेका हुन्। बटेश्वर गाउँपालिकालाई भ्रष्टाचार मुक्त, गुणस्तरीय तथा प्राविधिक शिक्षा, सुलभ उपचार सेवा, कृषि क्षेत्रको सिंचाई तथा समयमा मल खादको व्यवस्था, युवालाई स्थानीय स्तरमै रोजगारी सहित आफ्नो एजेन्डा रहेको उम्मेद्वार राउतले बताए। विगत बटेश्वर गाउँपालिकाको भ्रष्टाचार र व्यथित तथा समाज परिवर्तनको लागि खडो उत्रेकाले मतदाताले आफूलाई भारी मतले जिताउनेमा विश्वस्त रहेको उनको तर्क छ। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय कार्यकारिणी सदस्य तथा केन्द्रीय पार्टी कार्यालय सचिव प्रकाश अधिकारीमाथि सिराहामा मंगलबार साँझ आक्रमण भयो। पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम दिशाबाट पूर्वतिर गइरहेका बेला साँझ करिब 8:30 बजेतिर मिर्चैया र गोलबजार नगरपालिकाको सिमानामा पर्ने घुर्मी खोला पुल छेउमा उनीमाथि आक्रमण भएको थियो। आक्रमणकारी समूहको पहिचान भइसकेको छैन। आक्रमणबाट उनी सामान्य घाइते छन्। उनीमाथि भएको आक्रमण गर्ने समूह र कारणका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सिराहामा उनीमाथि चुनावमा टिकट बेचेको आरोप लाग्दै आएको छ। प्रहरी अनुसन्धानपछि आक्रमणको कारण खुल्ने नै छ, तर उनी चढेर आएको गाडी सरकारी गाडी रहेको खुलेको छ। काठमाडौँबाट सिराहाको गोल बजार आइरहेका उनले सेतो नम्बर प्लेटको बा 2 6 3651 नम्बरको स्कर्पियो प्रयोग गरेका थिए। गाडीको बीचको सिटमा उनी आफै बसेका थिए भने पछाडिपट्टिको सिटमा जसपाको पर्चा पम्पलेट टन्नै लोड गरेको थियो। यो सिराहा नगरपालिकाका मेयर चढ्ने गाडी हो। सिराहा नगरपालिकामा जसपाबाट निर्वाचित निवर्तमान मेयर अशेश्वर यादव राजीनामा दिएर पुनः चुनाव लडेका छन्। चुनाव लड्न राजीनामा दिएका उनले गाडी पनि प्रशासनलाई जिम्मा लगाइदिएका थिए, तर प्रशासनको जिम्मामा गइसकेको गाडी कसरी कुनै संवैधानिक पदमा पनि नभएका निवर्तमान मेयरकै पार्टीका नेताले चढिरहेका थिए भने गम्भीर प्रश्न सिराहाका प्रशासनमाथि खडा भएको छ। यो घटनाले स्थानीय चुनावका लागि जनप्रतिनिधिहरूले राजीनामा दिइसकेको भए पनि अझै उनीहरूकै रजगज चलिरहेको प्रश्न हुन्छ।
स्थगित उद्योगमा विद्युतीय आपूर्ति सुरु भएपछि मोरङ व्यापार संघ तथा नेपाल उद्योग परिसंघ प्रदेश 1 ले आन्दोलन स्थगित गरेका छन्। यसअघि विद्युत अवरुद्ध भइरहेको भन्दै उनीहरूले हिजोसम्ममा समस्या समाधान नभए चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। नेपाल विद्युत प्राधिकरणले प्रतिबद्धता अनुसार हिजोदेखि उद्योगमा नियमित विद्युत आपूर्ति गर्ने थालेपछि आन्दोलन स्थगित गरेको मोरङ व्यापार संघ तथा नेपाल उद्योग परिसंघ प्रदेश 1 ले विज्ञप्ति मार्फत जनाएका छन्। नेपालका धेरैजसो जलविद्युतीय आयोजना नदीमा आधारित रहेकाले हिउँदमा पानी घट्दा विद्युतीय उत्पादन स्वत कम हुने गरेको छ। स्वदेशी उत्पादन घटेपछि प्राधिकरणले हिउँदमा भारतबाट बिजुली ल्याएर माग धानिरहेको छ। तर भारतमै पनि विद्युतीय उत्पादन घटेकाले माग अनुसारको विद्युतीय ल्याउन नसक्दा औद्योगिक क्षेत्रमा बिजुलीको आपूर्तिमा समस्या हुँदै आएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा देशका प्रमुख 10 शहरमा चुनावी सभा आयोजना गर्ने भएको छ। चुनावी सभालाई कांग्रेसका सभापति एवं प्रधानमन्त्री देउवा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेस स्थानीय तह निर्वाचन केन्द्र परिचालन समितिको निर्णय अनुसार विराटनगरमा वैशाख 21 गते, चितवनको भरतपुरमा वैशाख 22 गते, काठमाडौँमा वैशाख 23 गते, रूपन्देहीको बुटवल, तनहुँको दमौली र धनुषाको जनकपुर धाममा वैशाख 24 गते, कास्कीको पोखरा र दाङको तुलसीपुरमा वैशाख 25 गते, 26 वैशाखमा कैलालको धनगढीमा र 27 वैशाखमा डडेलधुरामा चुनावी सभा आयोजना हुने भएको हो। चुनावी सभालाई प्रधानमन्त्री देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री दुवै विश्व प्रकाश शर्मा र गगन थापा, पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतका नेताहरूले सम्बोधन गर्ने नेपाली कांग्रेसद्वारा जारी विज्ञप्तिमा भनिएको छ। त्रिभुवन विमानस्थलमा बम फेला नपरेपछि उडान सुरु भएको छ। महानगरीय अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त बहादुर कुँवरले विमानस्थलमा बम फेला नपरेको बताए। उनले खोज तलास गर्दा कतै पनि बम फेला नपरेको उनले बताए। प्रहरी उपरीक्षक कुँवरले भने केही छैन, तैपनि अपरेसन हुँदैछ, भित्र केही देखिएन, कसले र कसरी फोन गरेर बम छ भन्यो, अनुसन्धान भइरहेको छ। बुधबार बिहान 9:40 बजेतिर एक नेपाल बाहिरिएको नम्बरबाट फोन आयो, जुन फोन अफिसको एक्सचेन्ज नम्बरमा दुई पटक फोन आयो। त्रिभुवन विमानस्थलमा खटेका टर्मिनल ड्युटी अफिसरले फोन उठाए। फोन उठाउने बित्तिकै उताबाट भन्यो, सलाम वालेकुम, तपाईको डोमेस्टिक टर्मिनल क्षेत्रको 7 ठाउँमा बम राखिएको छ, 2 घण्टाभित्र विस्फोट हुन्छ। त्यसको केही समय पुनः फोन आयो। यताबाट टर्मिनल ड्युटी अफिसरले प्रश्न गर्न नपाउँदै उताबाट 7 ठाउँमा बम राखिएको र 2 घण्टाभित्र विस्फोट हुने कुरा दोहोऱ्याए। विमानस्थल परिसरमा बम राखेको र डिस्पोज गर्न चुनौती दिएको प्रहरीले जनाएको छ। त्यसपछि विमानमा चढ्ने क्रममा रहेका यात्रुहरूलाई ओरालेर बाहिर निकालिएको थियो। 1.5 घण्टापछि विमान उड्न सुरु भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको नेता दुवै हेमन्त प्रकाश ओली, सुदर्शन र धर्मेन्द्र बास्तोला पक्षको भेलाले महासचिव विप्लवलाई कारवाही गरेको छ। आजदेखि चितवनमा सुरु भएको भेलाले महासचिव विप्लवलाई कारवाही गरेर नयाँ संयोजक तोकेको हो। यस्तै भेलाले प्रवक्ता खडग बहादुर विश्वकर्मा प्रकाण्डलाई पनि कारवाही गरेको छ। विप्लवलाई कारवाही गरेर धर्मेन्द्र बास्तोलालाई पार्टीको संयोजक तोकेको छ। यसअघि विप्लवले पार्टीको हित विपरीत लागेको भन्दै ओली र बास्तोलालाई कारवाही गरेका थिए। ओली बास्तोला समूहले पार्टीमा आफ्नो बहुमत भएको दावी गर्दै आइरहेका छन्। विप्लव नेकपा भित्र स्थानीय निर्वाचनमा भाग लिएर जाने कि बहिष्कार गरेर अघि बढ्ने भन्ने विषयमा दुई धार देखिएको थियो। विप्लव पक्षले चुनावीलाई उपयोग गर्ने बताएका थियो भने अर्को पक्षले चुनाव बहिष्कार गरेर अघि बढ्ने बताएको थियो। आर्थिक समाचार। किसानले गहुँ बेचिसकेपछि सरकारले यसको समर्थन मूल्य तोकेको छ।
व्यापारीको मनपरी मूल्यबाट किसानलाई जोगाउन भन्दै सरकारले हरेक वर्ष मुख्य खाद्यान्न बालीको समर्थन मूल्य तोक्ने गरे पनि ढिलासुस्तीले गर्दा अधिकांश किसानले सस्तैमा गहुँ बेचिसकेपछि मात्रै समर्थन मूल्य निर्धारण गरिएको छ। खर्च गर्ने रकम अभाव भएपछि किसानले सरकारी निर्णय नपर्खी व्यापारीको मूल्यमा गहुँ, उखु, धान लगायत बाली बेच्ने गर्छन्। अहिले पहाडी जिल्लामा गहुँ भित्र्याउने क्रम सुरु भएको छ। तराईमा भने अधिकांश जिल्लाका किसानले चैत अन्तिम सप्ताहसम्म गहुँ भित्र्याइसक्छन्। बर्खे बालीका लागि मल र बिउ जोहो गर्नुपर्ने किसानले लामो समयसम्म घरमा गहुँ भण्डारण गरेर राख्न सक्दैनन्। त्यसैले घरमा भित्र्याइसकेपछि जति सक्दो चाँडो बेच्न खोज्ने चलन हुन्छ। तर सरकारले समयमै समर्थन मूल्य निर्धारण नगरिदिँदा किसानले समर्थन मूल्यको लाभ लिनै पाउँदैनन्। सरकारले समर्थन मूल्य तोकेर आफ्नै स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत तराईका जिल्लाबाट गहुँ खरिद गर्छ। सरकारले गहुँ खरिद गर्ने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, रूपन्देही, बारा, पर्सा, जनकपुर लगायतका जिल्लाका अधिकांश किसानले चालु आर्थिक वर्षका लागि सरकारले तोकेको न्यूनतम समर्थन मूल्यभन्दा प्रति क्विन्टल 400 रुपैयाँसम्म कममा गहुँ बेचेका छन्। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3165 रुपैयाँ तोकेको छ। बर्दियाको राजापुर धान सुपर जोनका संयोजक अघि आर्यालले दिएको जानकारी अनुसार बर्दियाका 80% भन्दा धेरै किसानले 2800 रुपैयाँ क्विन्टलका दरले स्थानीय व्यापारीलाई गहुँ बेचिसकेका छन्। बर्खे बालीका लागि समयमै मल र बिउ जोहो गर्नुपर्ने हुनाले केही ठूला बाहेक बाँकी किसानले लामो समयसम्म घरमा गहुँ भण्डारण गर्न सक्ने अवस्था नभएको उनले बताए। किसानले अहिले व्यापारीलाई सस्तोमा बेचेको गहुँ नै खाद्यले पछि व्यापारीसँग सरकारले तोकेको समर्थन मूल्यभन्दा केही कममा किन्ने उनको दावी छ। विगतका गहुँ होस् वा धान सिजन सरकारी कम्पनीका कर्मचारी र व्यापारी मिलेर यस्तै काम गरेको उनले दावी गरे। जनकपुरका पनि करिब 50% किसानले प्रति क्विन्टल 2750 देखि 2800 रुपैयाँसम्ममा गहुँ बिक्री गरेका छन्। हामीले गहुँ बिक्री गरिसक्यो, सरकारले समर्थन मूल्य कसका लागि निर्धारण गरेको हो हामीलाई थाहा भएन। उनका अनुसार कृषि मन्त्रालयले सिफारिस गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाउनु पर्ने र वाणिज्यले स्वीकृति दिन मन्त्री परिषदको निर्णय कुर्नु पर्ने भएकाले प्रक्रियामै लामो समय लागेर समर्थन मूल्य निर्धारणमा ढिलाइ हुन्छ। सरकारले बाली लगाउनु पूर्व नै मूल्य तोक्ने नीति लिए यस्तो समस्या नआउने उनले बताए। अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा मंगलबार भएको एक बस दुर्घटनामा परिकम्तीमा पनि 16 जनाको ज्यान गएको छ। पश्चिमी युक्रेनको सिटने भन्ने स्थानमा एक यात्रुवाहक बस र इन्धन बोकेको ट्रक एक आपसमा ठोकिएका थिए। त्यस क्रममा बसमा रहेका अन्य 6 जना घाइते भएका थिए। स्थानीय समयअनुसार मंगलबार साँझ 7:20 मा सो दुर्घटना भएको युक्रेनमा प्रहरीले जनाएको छ। अहिले सो दुर्घटना भएको किभ चोप राजमार्ग बन्द भएको छ। प्रहरीले उक्त राजमार्ग बन्द गरेर अनुसन्धान थालेको जनाएको छ। पूर्वी युक्रेनमा रुसी सेनाका आक्रमणबाट 21 सर्वसाधारणको मृत्यु भएको छ। अन्य 27 जना घाइते भएका छन्। यस्तै बन्दरगाह सहर मारियोपोलको स्टील कारखानामा फँसेका थप 100 भन्दा बढी नागरिकको उद्धार गरेको संयुक्त राष्ट्र संघले जनाएको छ। संयुक्त राष्ट्र संघको राहत टोलीका सदस्यहरूले उनीहरूको उद्धार गरेका हुन्। यसैबीच बेलायतले युक्रेनलाई 3 अर्ब 76 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको संसदलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै सहयोगको घोषणा गरेका हुन्। रुसले आक्रमण गरेपछि सहयोगको अपिल गरिरहेको युक्रेनलाई बेलायतले यसअघि नै सहयोग गर्ने आश्वासन दिएको थियो। बेलायतले अहिले घोषणा गरेको सहयोग सैन्य सहयोग भएको बताएको छ। यो सहयोगले रुससँग युक्रेनलाई प्रतिवाद गर्न सजिलो हुने युक्रेनको युक्रेनका अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री जोन्सनले युक्रेनको संसदलाई झण्डै एक घण्टा सम्बोधन गरेका थिए। सैन्य सहायतामा इलेक्ट्रोनिक युद्ध उपकरण, एक काउन्टर ब्याट्री रडार प्रणाली, जीपीएस जामिङ उपकरण र हजारौं रात्रिकालीन दृष्टि उपकरणहरू हुने बताएको छ। खेलकुद समाचार। जिम्बाब्वे ए सँगको तेस्रो तथा अन्तिम टी20 अभ्यास खेलमा नेपालले बलिङ गरिरहेको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर नेपालले पहिला बलिङ गरिरहेको हो। यसअघि पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। टी20 श्रृङ्खलापछि नेपाल र जिम्बाब्वे बीच 3 खेलको एक दिवसीय श्रृङ्खला पनि हुँदैछ। 23 गते शुक्रबार पहिलो एक दिवसीय, 24 गते शनिबार दोस्रो र 26 गते सोमबार तेस्रो एक दिवसीय खेल हुनेछ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको तयारीका लागि नेपालले जिम्बाब्वे ए सँग श्रृङ्खला खेल्न लागेको हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।